इन्जिनियरिङ अध्ययन संस्थान आईओई अन्तर्गतको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा 17औं आईओई स्नातक सम्मेलन 2 दिनसम्म सञ्चालन भएको छ। सम्मेलनमा सिभिल, मेकानिकल, आर्किटेक्चर लगायत विभिन्न विषयका स्नातक तहका विद्यार्थीहरूले आफ्ना अनुसन्धान र कार्यपत्र प्रस्तुत गरेका थिए। इन्जिनियरिङ अध्ययन संस्थान आईओई अन्तर्गतको पूर्वाञ्चल क्याम्पस धरानमा 17औं आईओई स्नातक सम्मेलन 2 दिनसम्म सञ्चालन भएको छ। सम्मेलनमा सिभिल, मेकानिकल, आर्किटेक्चर लगायत विभिन्न विषयका स्नातक तहका विद्यार्थीहरूले आफ्ना अनुसन्धान र कार्यपत्र प्रस्तुत गरेका थिए। सम्मेलनका 2 दिनमा 14वटा सेसन सञ्चालन भएका थिए। कुल 94वटा कार्यपत्रमध्ये 74वटा अनलाइन मार्फत प्रस्तुत गरिएको थियो भने 22वटा कार्यपत्र प्रत्यक्ष रूपमा प्रस्तुत गरिएका थिए। विद्यार्थीहरूले प्रेजेन्टेसन गरिसकेपछि मात्र कार्यपत्रलाई ब्ल्याकबोर्डमा अटेन्सनमा राखेर गणना गर्ने व्यवस्था गरिएको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका सहायक क्याम्पस प्रमुख अनु श्रेष्ठले जानकारी दिनुभयो।
विभिन्न किसिमको अब त्यसमा चाहिँ सिभिल इन्जिनियरिङ, मेकानिकल, आर्किटेक्चर भन्नाले विभिन्न फिल्डमा जुन रिसर्च गरेको आज प्रेजेन्टेसनमा जम्मा 14वटा, आज र भोलि गरेर 14वटा सेसन, अनि त्यसमा चाहिँ टोटल पेपरहरू चाहिँ 94वटा पेपरहरू थियो। अब त्यसमा 74 अनलाइन प्रेजेन्टेसन भइरहेको छ अनि 22वटा चाहिँ फिजिकली प्रेजेन्टेसनहरू भइरहेछ। अनि विद्यार्थीलाई अहिले चाहिँ कस्तो ब्ल्याक बुकमा यो प्रेजेन्टेसन भइसकेपछि मात्रै उनीहरूले गरेको थेसिस चाहिँ थेसिसमा चाहिँ एट्याच गर्नुपर्ने हुन्छ ब्ल्याक बुकमा।
स्नातक तहका विद्यार्थीहरूले 2 वर्षको अध्ययन र अनुसन्धानपछि तयार पारेका थेसिस तथा कार्यपत्रहरू सम्मेलनमा प्रस्तुत गरिएको हो। यी कार्यपत्रहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समीक्षकहरूले समीक्षा गर्ने व्यवस्था छ। हाल नेपालमा आईओई अन्तर्गत 4वटा आङ्गिक क्याम्पसमा स्नातक तहको अध्ययन सञ्चालनमा रहेको र 36वटा मास्टर्स प्रोग्रामहरू पनि सञ्चालन भइरहेको छ। अनलाइन प्रणाली मार्फत सम्मेलन उपलब्ध हुँदा विश्वभरिका विद्यार्थीहरूले समेत हेर्न र सिक्न पाउने अवसर सृजना भएको छ। न्युजिल्यान्डबाट सहभागी सिभिल इन्जिनियरिङका प्रोफेसर तथा विभाग प्रमुख राजेश ढकालले स्नातक तहका विद्यार्थीहरूले आफ्ना अनुसन्धान विज्ञहरू सामु प्रस्तुत गरेर सुझाव लिँदा उनीहरूको क्षमता र स्तर उकासिने बताउनुभयो। यसले अनुसन्धानको गुणस्तर सुधार गर्न मद्दत गर्ने भएकाले सम्मेलन विद्यार्थीहरूका लागि सुनौलो अवसर भएको उहाँको भनाइ छ।
यहाँ पढिराख्ने मास्टर्स पिएचडी गर्ने विद्यार्थीहरूलाई चाहिँ आफूले गरिरहेको खोजलाई चाहिँ अब एउटा अरू साथीहरू लगायत अब अरू प्रोफेसरहरूको माझमा राखेर उहाँहरूबाट फिडब्याक लिने र एउटा नेटवर्किङको अपर्च्युनिटी, आफूले आफ्नो स्तर उन्नति गर्ने, त्यो फिडब्याक लिएर आफ्नो रिसर्चलाई अझ इम्प्रुभ गर्ने। अब त्यो यसले कन्फरेन्सहरू भनेको एकदमै गोल्डन अपर्च्युनिटी हो विद्यार्थीहरूको लागि, किनभने त्यो खालको मौका हत्तपत्त अब हामी विद्यार्थी हुँदाखेरि हाम्रो थिएन त्यो मौका, किनभने हाम्रो पालामा त्यसरी ग्रेजुएट कन्फरेन्स आइओईमा अथवा पुल्चोकमा इन्स्टिच्युट अफ इन्जिनियरिङमा हुँदैन थियो। अब अहिले भइरहेछ, उनीहरूले चाहिँ त्यसको अब भरपुर अब राम्रोसँग फाइदा उठाउनेछन्।
यसअघि 16औं आईओई स्नातक सम्मेलन इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पसमा वैशाख 5 गतेदेखि 7 गतेसम्म सञ्चालन भएको थियो। यसपटक पूर्वाञ्चल क्याम्पस धरानमा सम्पन्न सम्मेलनले विद्यार्थीहरूलाई नयाँ अनुसन्धान विषय, ज्ञान र अनुभव हासिल गर्ने अवसर प्रदान गरेको आयोजकले जनाएको छ। सम्मेलनले विद्यार्थीहरूलाई आफ्ना अनुसन्धानमाथि छलफल गर्ने, नवीनतम प्रविधि बुझ्ने, अन्तर्क्रिया गर्ने तथा अध्ययनलाई थप परिमार्जन गर्ने अवसर प्रदान गरेको बताइएको छ।